नमस्कार साथीहरू, यो सरकारले फेसबुक, युट्युब, इन्स्टाग्राम, ट्विटर, हाम्रो पात्रो लगायत 26वटा सामाजिक सञ्जाल बन्द गरेको छ। किन बन्द गरेको रे भने दर्ता हुन आएनन् रे। दर्ता किन हुन्छ त? दर्ता गर्ने कानुन त 275 जना सांसदहरूले बनाउने हो नि त। प्रधानमन्त्रीलाई चाहिँ झोक चल्ने बित्तिकै कानुन बनिहाल्ने त होइन होला। सामाजिक सञ्जाल नियमन गर्ने कानुन त संसदमा छ, ऐन त बनिसकेकै छैन। अनि कानुनै बिना दर्ता गर्न आऊ भन्दाखेरि को आउँछ त? नेपालको जस्तो सरकारको मनोमानी विश्वमा चल्दैन। उनीहरू कानुन मान्छन्, सरकारको आदेश होइन, कानुनको आदेश मान्छन्। तर यो सरकारलाई अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लगाउनु थियो, बन्द गर्नु नै थियो, गतिलो न्यु पायो, बन्द गरिदियो। प्रचण्ड सरकारमा हुँदा टिकटक बन्द गरेका थिए, ओलीले टिकटक चाहिँ बाँकी राखेर अरू सबै बन्द गरिदिए। फेरि भोलि अर्को सरकार आएपछि अर्को खोलेर अर्को बन्द गर्ने होला, अर्को आएपछि अर्को खोलेर फेरि अर्को बन्द गर्ने होला। एउटा मान्छेलाई झोक चलेको भरमा साराका सारा मान्छेलाई दुःख दिन मिल्ने भनेको त नेपालमा मात्रै होला हो। अब दर्ताकै कुरा गरौँ न, नेपालमा टिकटक दर्ता भएको छ अरे। अब दर्ता भएर चाहिँ के फाइदा भयो? सरकारलाई के फाइदा भयो? जनतालाई के फाइदा भयो? फोहोरी बोले, अश्लील हरकत गरे भनेर टिकटक बन्द गरेको होइन। अनि अहिले दर्ता भएर आएपछि पनि अश्लील हरकत गर्नेको सङ्ख्या त उत्तिकै देख्छु। टिकटक दर्ता हुँदा र नहुँदामा यो नाफा भयो, यो घाटा भयो भन्ने केही न केही त होला नि, बन्द गर्ने र खोल्नेसँग होला नि त नतिजा। अब हामीले कताबाट थाहा पाउने हो टिकटक बन्द गर्दा यो फाइदा, टिकटक दर्ता नहुँदा यो फाइदा थियो, दर्ता गरेपछि यो फाइदा भयो, घाटा नाफाको कुराहरू त हामीले कताबाट थाहा पाउने हो? केही न केही त होला, राज्यसँग तथ्याङ्क होला, हामीलाई चाहिँ जानकारी त गराउनु पर्यो। अब के हुँदैछ भने युट्युबबाट अर्बौँ पैसाहरू चाहिँ भित्रिँदै थियो नेपाल, फेसबुकबाट पनि भइरहेको थियो। अब त फेसबुक पनि मोनिटाइज हुने भएको थियो, त्यो बन्द। डलर नेपाल भित्रिँदा त राज्यलाई पनि फाइदा थियो, जनतालाई पनि गुजारा चलाइरहेका थिए। टेलिकमको 80% डाटा सामाजिक सञ्जालमा चाहिँ खपत हुँदो रहेछ, त्यसले पनि राज्यलाई कर तिरेको थियो होला, त्यताबाट पनि इन्कम ट्याक्स त घट्ने भयो। इन्टरनेट सेवा प्रदायकले कति कर तिरेका थिए राज्यलाई, अब त्यताबाट पनि कर त घट्ने भयो। यस्तो आफ्नै खुट्टामा आफै बन्चरो हान्ने काम यो सरकारले किन गरेको पनि नेपालको कानुन दैव जानुन भनेको यही त होला। सुरक्षा खतरा भयो भनेर चाहिँ बन्द गरेको भन्ने पनि सुनियो। अब बन्द भएपछि भिपिएन कनेक्ट गर्न पर्यो, फ्रीको भिपिएन कनेक्ट गरेपछि अझ कति धेरै असुरक्षा हुने हो, त्यतातिर पनि ध्यान छैन। कि त भिपिएन कनेक्ट गरेर चलाउनेहरूलाई चाहिँ जेल हाल्ने कानुन बनाउनु पर्यो, उत्तर कोरियाको जस्तो। खैर जे होस्, केही दुई तिहाईको झोले झ्याम्टेहरूलाई नुनको सोझो गर्न यो कुरा मन परेको होला, अरू आम नेपाली जनतालाई यो कुरा पटक्कै मन परेको छैन। अहिले पछिल्लो समय फेरि मेटाले फेसबुक दर्ताका लागि विवरण माग गरिरहेको छ भन्ने कुरा पनि आएको छ। चाँडै दर्ता गरेर यो सरकारले चाहिँ अन्धकारमा नेपालीलाई राख्ने जुन इच्छा गरेको थियो त्यो इच्छा चाहिँ पुरा नहोस्, हामी शुभेच्छा प्रकट गरौँ है त।